अनि आज चाहिँ हामी पक्कै पनि हामी कति डेमा छौँ आज? I think today we are in class 9th or 10th, त्यस्तै हुनुपर्छ। जति जे भए पनि तपाईँहरूलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु मैले। अनि हामीले 2 दिन ग्राफिक डिजाइनिङको हेऱ्यौँ र तपाईँहरूले ब्युटिफुल ब्युटिफुल डिजाइन्सहरू बनाउँदै हुनुहुन्छ, एक्सप्लोर गर्दै हुनुहुन्छ। त्यो एन्डमा चाहिँ म खुसी नै छु। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो आज चाहिँ हामी के गरौँ भन्दाखेरि तपाईँहरू सबैसँग त क्यानभाको प्रो छैन नि त होइन। सो के गरौँ होला भन्दाखेरि तपाईँहरूले इमेज युज गर्ने बेलामा त्यो क्यानभा प्रो नहुँदा पनि ब्याकग्राउन्डहरू रिमुभ कसरी गरेर चाहिँ त्यो फोटोजहरूलाई चाहिँ युज गर्ने कुराहरू हेरौँ है त। अनि अर्को भनेको चाहिँ डिफ्रेन्ट टाइप्स अफ डिजाइन्स, अब धेरै टाइप्स अफ डिजाइन छ, so different different types of designs चाहिँ हामी हेरौँ। सो टेम्प्लेटहरू युज गरेर हेरौँ, तपाईँहरूले त्यसलाई बनाउन ट्राई गर्न सक्नुहुन्छ। अनि त्यो अर्को भनेको फ्रेमिङको कुराहरू पनि हामी गर्छौँ। अनि भनेको थम्बनेल्सको बारेमा चाहिँ थम्बनेल थोरै बनाउन ट्राई गरौँ होला आज। थम्बनेललाई प्र्याक्टिस गरौँ, कुनै एउटा थम्बनेललाई मिमिक गर्दा पनि भयो है त। अनि एट लास्ट चाहिँ हामी अझै केही कुराहरू छ भने चाहिँ त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ। ओके, रेकर्डिङ सुरु भइरहेको छ। आज एकदम टाउको पनि दुखिरहेको छ, हेरौँ अब कतिको गर्न सकिन्छ होला है त। सो यदि तपाईँहरूले चाहिँ मैले हिजो गर्दाखेरि तपाईँहरूले देख्नुभयो होला, मैले कति इजिली एकै क्लिकमा चाहिँ यो ब्याकग्राउन्डलाई रिमुभ गरेको थिएँ क्या है, यिनीहरूमा सबैमा। सो अब हामी के गरौँ होला भन्दाखेरि मसँग क्यानभा प्रो छैन र मलाई केही कुराको ब्याकग्राउन्ड रिमुभ गर्नु मन छ है त। सो म के गर्छु भन्दाखेरि let's take, म यहाँनिर एउटा यो इमेज चाहिँ मलाई राख्नु मन छ अरे है। ओके, अपलोड्सबाट होइन कि कहाँ फोटोजबाट। ओके, यस्तो गरौँ न, मलाई यही मान्छेको इमेज राख्नु मन छ होइन। अब यसको इमेज त हो, इमेजको ब्याकग्राउन्ड रिमुभ गर्नलाई त यहाँनिर हेर्नु सक्दैन, बिजी रिमुभ गर्नमा क्लिक गऱ्यो भने यहाँनिर यसले रिमुभ गरिदिन्छ है, तर यो प्रोको फिचर हो कि। अब के गर्न सकिन्छ त भन्दाखेरि मलाई यसको इमेज, मलाई यो इमेज मेरो डिजाइनमा युज गर्नु पऱ्यो, यो मन पऱ्यो मलाई। म के गर्छु भन्दाखेरि यो चाहिँ प्रो छ अरे होइन। अनि त्यसपछि गएर यो चाहिँ मैले के गर्छु भन्दाखेरि यस्तो गर्छु कि यो यसलाई म सिलेक्ट गर्छु होइन। मतलब तपाईँहरूले गुगलको पनि युज गर्नु मिल्यो, मलाई चाहिँ यो फोटो मन पऱ्यो अरे है त। म चाहिँ यसलाई डाउनलोड गर्छु फर्स्ट एन्ड फरमोस्ट है। अनि त्यसपछि म के गर्छु भन्दाखेरि यहाँनिर remove.bg भन्ने छ क्या, बिएफओ पाएछ। ओके, सो यो remove.bg भन्ने साइटमा चाहिँ गएर तपाईँहरूले अहिलेको इमेजलाई यसरी अपलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि गएर यसले चाहिँ यो इमेजको यसलाई डिटेक्ट गरेर यो इमेजको ब्याकग्राउन्ड चाहिँ डिलिट गरिदिन्छ है त। ओके, सो यसरी चाहिँ तपाईँहरूले यसरी टक्क यसरी डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूको यसको इमेजको ब्याकग्राउन्ड रिमुभ भयो। तपाईँहरूले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई अपलोड गर्ने यहाँनिरबाट भयो, के होला यही होला सायद है, and you can use right. So यो कुराहरू तपाईँहरूले ओके, यो इमेज जुन छ नि, यो इमेज चाहिँ मैले remove.bg बाट ब्याकग्राउन्ड रिमुभ गरेर लिएर आएर यहाँनिर राखेको इमेज हो है त। सो अर्को कुरा चाहिँ के हेरौँ भन्दाखेरि तपाईँहरूसँग प्रो नहुँदै गर्दाखेरि कुनै कुनै इलिमेन्ट्सहरू हुन्छ नि, त्यो इलिमेन्ट्सहरू चाहिँ तपाईँहरूले यहाँ राख्दाखेरि चाहिँ जस्तै मलाई स्टार के गरौँ त भन्दाखेरि ओके, सो यहाँनिर ग्राफिक्सहरू पनि कुनै कुनै प्रो ग्राफिक्स हुन्छ क्या है। स्टार हो नि त, नर्मल स्टार हो नि त, तपाईँले पहेँलो स्टारै चाहिएको छ नि त होइन। तर यहाँनिर चाहिँ यो युज गर्न मिलेन। के गर्ने भन्दाखेरि गुगलमा जाने। यो केसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हामी google.com मा जान्छौँ है त। त्यसपछि गएर हामी त्यही गर्ने के, येल्लो स्टार सर्च गर्ने, येल्लो स्टार। न तपाईँले यहाँबाट तपाईँलाई कस्तो चाहियो डाउनलोड गर्नको लागि चाहिँ यहाँनिर हल्का गाह्रै पर्दो रहेछ। मानौँ मलाई यो स्टार चाहिँ मन पऱ्यो त, म यसलाई कपी इमेज गर्छु, त्यसपछि गएर यसलाई म यहाँ पेस्ट गर्छु। सो के भयो त भन्दाखेरि मलाई स्टार चाहिएको थियो, क्यानभामा भएको स्टार चाहिँ प्रोमा रहेछ। सो म के गरेँ त यस्तो, मलाई यो मानव यो रिभ्यू स्टार चाहियो है त, मानव यो पनि प्रो थियो, 5 स्टार रिभ्यू इमेज भनेर हान्ने कि अब यहाँनिर 5 स्टार review image. Okay, so यो इमेज आयो नि त होइन, सेम टु सेम त हो नि। यस्तो इमेजहरूलाई चाहिँ कपी गर्ने, अनि त्यसपछि गएर यहाँ आएर पेस्ट गरेर के गर्ने त भन्दाखेरि यसको लागि क्रपहरू गरेर होइन, अनि यो कुराहरू चाहिँ यहाँ युज गर्न मिल्यो क्या तपाईँहरूले। कुनै कुनै कुराहरू, अब कुनै एउटा कुराहरू तपाईँहरूले चाहिँ सर्च गर्नु होला, अनि त्यहाँनिर प्रो आएको छ भने त्यही कुरालाई चाहिँ गुगलमा गएर सर्च गर्ने होइन, त्यही कुरालाई चाहिँ गुगलमा गएर सर्च गर्ने, अनि त्यसपछि गएर त्यसलाई चाहिँ आफ्नो डिजाइनमा गएर युज गर्ने, जसले गर्दाखेरि के भयो त प्रो फिचर्स नभए पनि तपाईँहरूले चाहिँ के गर्नु पाउनुभयो त बाहिरबाट इलिमेन्ट्सहरूलाई कलेक्ट गरेर त्यो इलिमेन्ट्सहरू युज गरेर चाहिँ डिजाइन्स चाहिँ बनाउन सक्नुहुने भयो क्या। यो चाहिँ एउटा टिप हो तपाईँहरूको लागि, जसले गर्दाखेरि तपाईँको डिजाइनिङमा चाहिँ धेरै नै हेल्प हुन्छ है त। सो धेरै कुराहरू हुनसक्छ यहाँनिर, कुनै फोटो भयो भने त्यो फोटोलाई पनि तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ, त्यसपछि गएर कुनै पनि इलिमेन्ट जुन प्रो छ तपाईँले त्यही कुरा युज गर्नु पऱ्यो भने त्यो इलिमेन्टसँग रिलेटेड कुराहरू सर्च गर्ने, त्यस्तै इलिमेन्टहरू त्यस्तै कुराहरू चाहिँ आउँछ, अनि त्यसलाई चाहिँ कपी गर्ने अथवा डाउनलोड गरेर त्यसलाई क्यानभामा अपलोड गरेर त्यसलाई चाहिँ बेसिकली हामीले युज गर्न सक्छौँ है त। यो कुराहरू भयो। अनि अब चाहिँ हामी के गरौँ होला भन्दाखेरि सो डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ एक्सप्लोर गरौँ है त क्यानभाको। तपाईँहरूले यसलाई एक्सप्लोर गर्नको लागि canva.com मा जान सक्नुहुन्छ, अथवा तपाईँहरूले यदि ल्यापटपमा आफ्नो एज अ एप युज गर्नु छ भने क्यानभा डाउनलोड है त। आज म तपाईँहरूलाई मोबाइलबाट पनि क्यानभा चलाउन सिकाउँछु है त। सो ओके, यसलाई चाहिँ सिम्पली तपाईँहरूले एकै क्लिकमा डाउनलोड गर्न सक्नुहुन्छ है त। डाउनलोड गरेर इन्स्टल गरेपछि तपाईँहरूले जुन मेरो यहाँनिर क्यानभा जुन एप देखिरहनु भएको छ नि ल्यापटपमा डेस्कटपमा, त्यो चाहिँ तपाईँहरूले पाउनुहुन्छ। अनि आफ्नो जिमेलबाट लगइन गरिसकेपछि you will get the same interface है त। सो अब हामी के गरौँ होला भन्दाखेरि जस्तो तपाईँहरूलाई युट्युब थम्बनेल बनाउनु मन लाग्यो है त, जहिले पनि के गर्ने युट्युब थम्बनेल मात्र भयो त, ओके युट्युब थम्बनेल भयो है त। सो यहाँनिर यति धेरै बवाल बवाल थम्बनेल्सहरू आउँछ है आउन त ओके। सो तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो बिजनेस स्ट्राटेजी भन्ने जुन यो कुरा छ नि, अस्ति मैले यही थम्बनेल चाहिँ यसमा आफूले आफ्नो लागि चाहिँ रिमेक गरेको हो क्या। तपाईँहरूले हेर्न सक्नुहुन्छ कि यहाँनिर कसरी लेख्ने। ओके, यो थम्बनेल हेर्नुहुन्छ भने the ultimate digital marketing road map dos and don'ts भनेर आफ्नो फोटो हालेको छु यहाँनिर। सो यसमा डुज यसमा डन्ट्स राखेँ, अनि त्यसपछि आफ्नो फोटो हालेँ the ultimate digital marketing workshop है त। सो यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट थम्बनेल्सहरू छ, तर के गरौँ होला भन्दाखेरि जुन मैले यहाँनिर मेरो एउटा थम्बनेल छ नि त्यसलाई चाहिँ मैले बनाउनु पऱ्यो भने म कसरी बनाउँथेँ होला त नि। एउटा थम्बनेल बनाउनु पऱ्यो भने कसरी बनाउने, सो यहाँनिर आयौँ है त हामी। सो एउटा कुनै पनि थम्बनेल चाहिँ युट्युबबाट उठाउँ, random and easy thumbnail use try गरौँ है त। सो कि यो थम्बनेल कसरी बनाउनु त, कपी इमेज कहाँ छ, कपी भिडियो। सो म के गर्छु भन्दाखेरि यहाँनिर युट्युब भिडियोको लिङ्क हाल्छु, अनि यसले चाहिँ मलाई यो दिन्छ, डाउनलोड भयो। सो यो चाहिँ हाम्रो थम्बनेल छ, तपाईँले हेर्न सक्नुहुन्छ यो थम्बनेल र यो टक्क मिल्यो नि त, किन भन्दाखेरि यो थम्बनेलको साइजमा हामीले चाहिँ यसलाई खोलेको छौँ कि। रिसाइजमा हेर्नुहुन्छ भने यसको अटोमेटिकली साइज कति हुन्छ थम्बनेलको, what is the resolution of thumbnail भनेर हाल्नु पऱ्यो तपाईँले, रेजोल्युसन अफ YT thumbnail है त। यो 1920 बाई 1080 हुन्छ। यो कुराहरूलाई चाहिँ तपाईँहरूले यसरी कस्टममा पनि बनाउन सक्नुहुन्छ। कताबाट भन्दाखेरि क्रिएट भनेर प्लस भनेर आउँथ्यो पहिला, एक मिनट है त। त्यहाँदेखि कस्टम साइजमा गएर तपाईँहरूले विड्थ कति दिने, हाइट कति दिने, पिक्सल केमा हो गरेर चाहिँ डिजाइन पनि आफैले पनि बनाउन सक्नुहुन्छ है त। सो ओके, के गरौँ भन्दाखेरि यो प्रचण्ड हो, यो को हो, यो कुलमान, यो केपी बा है त। हामी प्रचण्ड, कुलमान र केपी बाको फोटो लिएर आउँ है सबैभन्दा सुरुमा। कुलमान घिसिङ, PRACHANDA, Prachanda. Okay, हामीले जुनै पनि इमेज युज गर्दा भयो। कस्तो खालको इमेज युज गरौँ भन्दाखेरि यसले माइकमा बसेको युज गरिदिउँ, यसलाई कपी गरेर यसलाई चाहिँ यहाँनिर ल्याइदिउँ है त। सबैभन्दा हामी सुरुमा कलेक्ट गरौँ है त हाम्रो लागि चाहिने कुराहरू चाहिँ। केपी यो प्रचण्डको आयो, अब हामी कुलमान घिसिङको पनि कोटै लगाएको हालिदिउँ है त, एउटा कन्सिस्टेन्सी मेन्टेन गरिदिउँ है त हामी। कि उस्तै उस्तै मिल्न गयो, सेम फोटो आयो क्या हो, कोही निस्किनु भएको हो कि जोइन गर्नु भएको हो, ठिकै छ है त। हेरौँ है त, हामी आज यो थम्बनेल बनाउँ हेरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले यस्तै थम्बनेलहरू चाहिँ कुनै मिमिक गर्नु पनि सक्नुहुन्छ है त। अर्को भनेको कसको फोटो चाहियो हामीलाई, केपी ओली। अब केपी बाको पनि कोटै लगाएको फोटो हालिदिउँ, माइकमा बोलेकै हालिदिउँ है त। Let's try to just okay okay, यो भयो है त। सो अब हामी के गरौँ होला भन्दाखेरि हरेकको चाहिँ फोटोको ब्याकग्राउन्ड रिमुभ गरौँ है। तपाईँहरूलाई मैले ब्याकग्राउन्ड रिमुभ गर्न सिकाएँ, तर म चाहिँ यहाँबाट क्यानभाको प्रो फिचर नै युज गरेँ है त अहिलेको लागि। I hope तपाईँहरू माइन्ड गर्नुहुन्न होला, मैले चाहिँ यसरी युज गर्ने, तपाईँले ओके। यो तिनैजनाको फोटो चाहिँ यहाँनिर आयो है त। अब हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि यसले यता हेरेको छ, यसले यता हेरेको छ, अनि कुलमानले चाहिँ अगाडि हेरेको छ। भनेपछि कुलमानले अगाडि हेरेको फोटो चाहिँदो रहेछ हामीलाई। स्ट्रेट यसलाई मिमिक गर्दाखेरि त त्यस्तै गरौँ न, कुलमान सरले चाहिँ अगाडि हेर्नु भएको फोटो चाहियो हामीलाई, तर यसले पनि यो फोटोमा पनि थोरै अगाडि नै हेरेको छ है हेर्न चाहिँ। अनि यो माइकमा बसेको फोटो चाहिँ यिनीहरूको युज नगर्नु पर्दो रहेछ, डिजाइनमा हल्का गाह्रो हुने भयो। हल्का छड्के हेरेको केपी बाले, हल्का छड्के हेरेको यस्तो खालको इमेज ठिकै छ, हामी यस्तै टाइपको तर कुनै एउटा बनाउनु पर्छ है त। सो ओके, यस्तो आयो होइन। अब यो इमेज आयो, अब हामी यसलाई चाहिँ नचाहिने पार्टहरूलाई चाहिँ यसरी क्रप गरिदिउँ न त, भइ त गयो क्या हो। जुन जुन कुरा हामीले चाहिँदैन तपाईँहरूले यहाँ माथि हेर्न सक्नुहुन्छ, यति यतिबाट काटेको छ है त। यसलाई पनि हामी यतिबाट काटिदिउँ। प्रचण्डको पनि हामी जस्ट यस्तै नै युज गरौँ। अनि त्यसपछि गएर केपीले यता हेरेको छ भनेपछि हामी यस्तो गरिदिउँ, कहाँ गयो। अनि यसलाई चाहिँ हामीले लेयरमा गएर यसलाई चाहिँ सेन्ड टु ब्याक गरिदियौँ भने यस्तो खालको एउटा युज भयो है त। ब्याकग्राउन्डमा हेर्नुहुन्छ नि, यो चाहिँ ब्ल्याक छ है, यो ब्याकग्राउन्ड चाहिँ you can simply just click here, यसलाई चाहिँ तपाईँहरूले ओके डार्क भनेको चाहिँ 0 0 1 3 6 वटा 0 है त। सो के जा यो ब्ल्याक भयो। सो अब हामी के गरौँ होला भन्दाखेरि आइडिएसको लोगो लिएर आउँ है त। हामी हेर्ने सर्च गरौँ आइडिएस भनेर आयो, आउँछ होला आइडिएस होइन, इनडेप्थ स्टोरी, okay logo पनि यहाँनिर आयो है त। ओके मिटिङ लेफ्ट गर्नुभएको रहेछ, लेफ्ट नगर्नु होला है त। म यहाँनिर थम्बनेल कम्प्लिटली बनाउन ट्राई गर्छु, किनकि एउटा थम्बनेल बनाउनको लागि त एकदमै धेरै टाइम एन्ड इफोर्ट चाहिन्छ। Again I will try to mimic the thumbnail. भोलि गएर अहिले पछि गएर हामीलाई कुनै एउटा केही कुराहरू मन परेन भने चाहिँ आइडियाजको लोगो अब हामीले जे भेट्यौँ त्यही गरिदियौँ है त गाइस। यो तपाईँहरूले माइन्ड गर्नुहुन्न होला, तर सेतै बनाइदिउँ न त, के छ र है, सेतै बनाउनु ट्राई गरौँ है त हामी। Let's try to यसलाई चाहिँ लेयरमा गएर सेन्ड टु ब्याक गरिदियो भने ल आइडियाजको सेतै लोगो बन्यो है। तर यो सेतो लोगो चाहिँ हामीले काम चलाउ बनाएको हो, किनकि यस्तो खालको सेतो लोगो यो हामीले जस्ट बनाएको मात्र हो है त, आइडियाजको एउटा सेतो लोगो। ओके सो ओके यो भयो है त। अब यहाँनिर कुलमान काण्ड भनेर लेखेको छ। अब हामी यो टेक्स्ट लिएर आउनको लागि हल्का उस गरौँ है त, टी भनेर लेखिदिन्छु म यहाँनिर, यस्तो भन्दा पनि ओके यस्तो टाइपको है त। ओके यो हो नि त होइन, यल कुलमान KANDA काण्ड, कुलमान काण्ड पनि आयो। अनि यसको ब्याकग्राउन्डलाई चाहिँ हामी रेड गरिदिउँ है। कहाँ छ टेक्स्टको कलर होइन कि यो ब्याकग्राउन्डको चाहिँ कसरी हो यो त टेक्स्टको कलर भयो, किन चेन्ज हुँदैन? ओके के भइरहेको छ, के हो यो, what is this? Text चाहिँ पुरै व्हाइट छ है, 1 2 3 4 5 6, छवटा एफ भनेको व्हाइट भयो। अनि टेक्स्ट व्हाइट भइसकेपछि जुन यो पछाडिको कलर छ नि, why I am unable to change this color, link alternative text, duplicate, copy style, layer ठिक छ, किन आइरहेको छैन भाइ, किन यो यदि यो बन्यो भने त कुरै सक्यो त हाम्रो, रेड बन्यो भने त होइन। अनि त्यसपछि गएर यो टाउको धेरै यो हेर्नुहुन्छ भने तपाईँहरूले टाउको छ नि यो यति छ कि कोट लगाएकोबाट यति, केपी बाको त सेम पिक्चर आएछ क्या हो। सो यो सेम पिक्चरमा यो केपी बाले यता हेरेको छ नि, तर मैले डाउनलोड गरेको ओरिजिनल पिक्चर त साँच्चीकै यता हेरेको हो नि, यसलाई चाहिँ हामी फ्लिप गर्न मिल्छ क्या। ओके ल केपी बालाई मैले यता हेरेको बनाइदिएँ क्या। अनि मैले यसलाई पनि हल्का फ्लिप गरेँ भने प्रचण्डले त जता हेरेको नि हुँदो रहेछ, ठिकै छ ल। केपी बालाई चाहिँ यतै हेरेको बनाइदियौँ है त हामी। ओके अनि कुलमान हाम्रो कुलमान घिसिङ, अब यसलाई चाहिँ के भइरहेको छ, यो के मिलिरहेको छैन भन्ने कुरा हो यहाँनिर हल्का। अब यो कुलमान काण्डको यो पछाडिको यो किन आइरहेको छैन यो लेयरमा, के यसको पहिलो कलर चेन्ज गर्न किन नमिलेको हामीले? Duplicate, lock position only, delete, comment delete भयो। ओके अर्को ट्राई गरौँ है त, यो किन आइरहेको छैन भन्ने कुरा भयो कि। बटन BUTTON button टाइपको छ नि त यो।
यसको पछाडिको टेक्स्ट किन चेन्ज भइरहेको छैन? कलर किन पछाडिको आइटम सिलेक्ट भइरहेको छैन? यसलाई कन्ट्रोलसँग सिलेक्ट गरौँ, सिफ्टसँग पनि हुँदैन। ओके, अघि नै त हाम्रो ठिक थियो बरु है, यो कुलमान काण्डै ठिक थियो। ल कस्तो छ यहाँनिर, यहाँदेखि यहाँसम्म जति लगभग छ है त। यस्तो गरौँ न, यसलाई सेम टु सेम बनाएर तल लिएर आइदिउँ। ओके, लगभग लगभग भयो। तर यो जुन कुलमान काण्ड लेखेको छ नि, यो चाहिँ हल्का मिलेन क्या होइन। यसको लागि चाहिँ हामी के गरौँ होला भन्दाखेरि एउटा रेक्ट्याङ्गल लिगौँ होइन। यो रेक्ट्याङ्गललाई हामीले आफ्नै तरिकाले यसलाई चाहिँ हामी रेडै राखौँ। यसलाई चाहिँ हामी गाढा रेड, कस्तो खालको रेड छ यो, यहाँनिर जस्तो रेड आयो। रेक्ट्याङ्गल ल्याउनको लागि किबोर्डमा तपाईँहरूले आर थिच्नुभयो भने हुन्छ। कुलमान काण्ड है त। यो फन्टलाई चाहिँ हामी थोरै पपिन्स गरिदिउँ अनि यसले बोल्ड पनि गरेको छ। ओके, अनि टेक्स्टलाई हाम्रो है, अब फेरि टेक्स्टको कलर मिलेन, गाह्रो छ, गाह्रो। हामीलाई टेक्स्टसँग साह्रो गाह्रो भएन। ल हामी टेक्स्ट आफै लिएर आउने। ओके, अब यसले के गरौँ भन्दाखेरि यसको चाहिँ 50 गरिदिउँ है त, फन्ट भयो। यसलाई चाहिँ हामी बोल्ड गरिदिउँ अनि यसलाई अघि नै पपिन्स गरिदिउँ। पपिन्सै हो कि क्या हो यो फन्ट पनि सेम सेम देखिन्छ, ए पनि त्यस्तै छ। ओके, अनि जस्तै इमेजमा भएको टेक्स्टको कलर यो रहेछ है त। हामी पनि यो टेक्स्टको कलरलाई उठाइदिउँ। कसरी उठाइरहेको छु भन्ने कुराहरू चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ होला। सो यो इमेज पछाडिपट्टिको टेक्स्टको कलर भनेको यो हो, सेम टु सेम मैले टेक्स्टको कलर पनि उठाएँ। अनि यसलाई चाहिँ मैले अब के गर्नु पर्यो त, व्हाइट गर्नु पर्यो, राइट। अनि त्यसपछि यहाँ हेर्नुहुन्छ नि यसको हल्का कर्भ छ कि यो है। यसलाई हामी के गरिदिउँ भन्दाखेरि यसलाई पनि हल्का यदि हामी 10 सम्म गरियो भने am I getting the same rounding? Yes, I am getting the same rounding है त। अब यसलाई के गरौँ भन्दाखेरि हेर्नु त, यहाँनिर एउटा यति ग्याप छ, यहाँबाट यति ग्याप छ। ओके, यो भइरहेको छ। अनि यस्तो गरौँ, ओके, यसलाई ग्रुप गऱ्यो भने सँगै हिँड्यो है त। ओके, सो ठिक छ अहिलेसम्मलाई, हामी यति नै गरौँ होला। अनि यसलाई चाहिँ के गरौँ भन्दाखेरि थोरै सेन्टरमा, ओके यो पनि आयो। यहाँ हेर्नु चाहिँ हल्का ग्याप छ, हामी पनि यसलाई हल्का ग्याप राखिदिउँ। ओके, I hope अब तपाईँहरूले सायद बुझ्दै हुनुहुन्छ होला थोरै थोरै भए पनि, केही न केही आइडिया आइरहेको छ होला मैले लाइक कसरी बनाइरहेको छु यो थम्बनेल सर्दैन यो। यसमा किबोर्ड माउस सबले दुःख पाउँछ है त। यसलाई यस्तो गरिदिउँ, के गर्न खोजेको यसलाई बिचरा टाइपको बनाउनु खोजिरहेको के यसले है। यिनीहरूको हल्का फोटो इमेज छ, ठुलो छ, यिनीहरूको फोटो हेर्नुहुन्छ भने यसको व्हाइट छ, यसले चाहिँ ब्ल्याक एन्ड व्हाइट गरिदिएको छ है त। सो हामी यसलाई पनि के गरौँ होला भन्दाखेरि यसको केही न केही अवतारीलाई चाहिँ यसलाई हामीले थोरै भए पनि केही न केही ब्ल्याक एन्ड व्हाइट चाहिँ गरिदिनुपर्छ है त। यसलाई ब्ल्याक एन्ड व्हाइटको एउटा छैन यहाँनिर कुनै पनि। ओके नाइस, भेटेन, बनाउँदैन नि त। यो इन्टेन्सिटी नभएको भएर रहेछ। यसले चाहिँ यस्तो गरिदिउँ है। अनि यसले थोरै यसलाई पुरै बिचरा बनाउनु खोजेको छ नि त होइन। अनि यिनीहरूको चाहिँ हल्का ठुल्ठुलो इमेज छ कि, अनि कुलमान घिसिङको अलिकति त्यस्तै काण्ड आइरहेको छ नि त, निकालिदियो भनेर। अनि यसलाई चाहिँ हामी यस्तो गरिदिउँ होला, केटी भएको थुतुनोलाई हल्का ठुलो गरिदिउँ, यो बिचरा कुलमान घिसिङ टाइपको यसलाई बनाइदिउँ। अनि यिनीहरूको इमेजमा चाहिँ हल्का ब्राइटनेस बढाएको छ है। के गरिदिउँ त भन्दाखेरि यसमा चाहिँ 20 राखिहेरौँ है हामी, ठिक छ। अनि यो सोल्पीकोमा पनि हामी 20 राखेर हेरौँ ल। I hope I was यो ठिक छ, यो पनि ठिकै छ। यो अलिकति के भयो भन्दाखेरि यो चाहिँ अलिकति यस्तो बनाउनु पर्ने भयो कि मैले इमेज फरक फरक लिएको भएर हो, नत्र लगभग मैले मिमिक गरेँ है त। अब के गर्नु पर्यो भन्दा यो इमेजको क्वालिटी कस्तो डाउन देखेको जस्तो छ भने अब यसलाई चाहिँ हामीले अब एडजस्ट गर्नु पर्यो होइन। थोरै कन्ट्रास्टलाई बढायो भने यस्तो हुन्छ, घटायो भने कस्तो हुन्छ, त्यो गरौँ, 20 नै राखिदिउँ, यसको पनि 20 नै राखिदिउँ है त। अनि यो हाइलाइट्सलाई थोरै बढाइदिउँ भने 10 जति गरेर, यसको हाइलाइट्सलाई पनि 10 जति गरेर अनि यसलाई सेभ गरिदिउँ। ओके, यहाँनिर कुलमान सरको यहाँनिर टाइपसीको इमेज नदेखेको हो कि राक्षसलाई इङ्ग्लिसमा के भन्छ गाइस? राक्षस हुन्छ नि, राक्षस टाइपको के, डेभिल, डेभिल, अब यस्तो गरिदिने कि कस्तो गरिदिने भन्दाखेरि अनि यसलाई नि कपी गरिदिउँ, यसलाई पनि यहाँ माथि राखिदिने कि कस्तो हुन्छ होला यो। सो अलिकति क्रिएटिभिटी नै हो, थोरै दिमाग लगाइदिएको है मैले, किनकि they are acting like a devil नि त, एउटा राम्रो मान्छेलाई चाहिँ डाउनफल गराउन खोजिरहेको छ नि त होइन। अझै यसले हल्का एट्र्याक्टिभ बनायो। अनि इनोसेन्ट टाइपकोलाई के भन्छ अब हुन्छ नि, इनोसेन्ट टाइपको हुन्छ नि त कुनै, Like okay, let's try to यसलाई केही न केही गर्न सकिन्छ कि हामीले अलिकति आफ्नो आफ्नो साइडबाट हुन्छ नि, एउटा क्रप गरी हेरौँ न। यसको ट्रान्सप्यारेन्सीलाई चाहिँ ल यस्तो बनाइदिएको है। मैले चाहिँ थोरै चेन्ज गरिदिएँ कि, जस्तो यो भयो नि, यसमा चाहिँ के गरिदिएँ, यो गरिदिएँ कि। I think it's looking good, right? के लाग्छ तपाईँहरूलाई, मैले यो मिमिक गर्न सफल भएँ कि भइनँ कि? सो के गर्नु होला भन्दाखेरि ओके, यो डिजाइन छ नि, यसलाई चाहिँ मल्टिपल कपी नगर्नु कि, यस्तो गरेर कुनै एउटा यो चाहिँ बिआरले भयो होइन, यो चाहिँ मेरो भयो। सो तपाईँहरूले चाहिँ के गर्नु होला भन्दाखेरि होइन, यसरी नै कुनै पनि एउटा आइडियाजको छ, the Nepali comment, अन्त त्यसपछि why so अफेन्डेडहरूको यस्तो खालको थम्बनेल अर्कै खालको हुन्छ नि, त्यो थम्बनेललाई चाहिँ मिमिक गरेर ट्राई गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरूले राम्रो राम्रो थम्बनेल्सहरू बनाउनु भएपछि उहाँहरूलाई मेन्सन गरिदिन सक्नुहुन्छ। सो तपाईँहरूले राम्रो थम्बनेल्स बनाउनु भयो भने फ्युचरमा गएर काम पनि हुन सक्यो है त। तपाईँहरूको यो यसमा के छ, मैले कतिको ट्राई गरेँ र कतिको बनाउनु सफल भएँ भन्ने जस्तो लाग्छ तपाईँहरूलाई? के छ, कस्तो लाग्यो मैले त्यो जुन मिमिक गरेँ नि एउटा ऱ्यान्डमली एउटा थम्बनेललाई, जस्तो त्यसरी नै गर्ने, जस्तो इमेजेसहरू कलेक्ट गरेँ सुरुमा, एलिमेन्ट्सहरू के के चाहिन्छ, ब्याकग्राउन्डहरू रिमुभ गरेँ। अब सो यस्तै कुराहरू चाहिँ फ्युचरमा तपाईँले कुनै पनि के दुई तिनवटा पार्टीहरूको कुनै पनि थम्बनेल चाहिँ तपाईँहरूले यसरी बनाउन सक्नुहुन्छ कि। सो अब अरू कसको हेर्न सक्यो, अब कुनै पनि हेर्न सक्यो। जस्तो यो थम्बनेल पनि तपाईँहरूले इजिली बनाउन सक्नुहुन्छ। यो फोटो ल्याउने, यो फोटो ल्याउने, यो राख्ने, सक्यो। यो त्यो शुभ पोडकास्टको जुन छ नि, जस्तो यो फोटोको पछि अगाडि फोटो यो माइक यहाँनिर राखिदिने, यो छ, अनि यो बिचको टेक्स्टहरूलाई चाहिँ मिलाइदिने है त। यो लोगो हुनसक्छ यिनीहरूको, यो पनि मिल्न सकिन्छ हामीले है। जस्तै आइडियाज भन्नेको हेरौँ है त, अरू अरू थम्बनेलहरू कस्तो हुन्छ ल हेर्नु त। यस्तो थम्बनेल तपाईँहरूले बनाउन सक्नुहुन्छ र? एआईबाट युज गरेको इमेजहरू पनि छ, यो छ। यो त कति इजी छ नि त यो थम्बनेल्सहरू बनाउनको लागि त। यो कुराहरू चाहिँ तपाईँहरूले मिमिक गर्नुभयो त। अनि अर्को भनेको नेपाली कमेन्ट भनेको पनि यस्तै यस्तै थम्बनेल हुन्छ है। यो थम्बनेल तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ होला त। यो छ नि, यो मान्छेको फोटो मात्र हो कि, यो मेरो फोटोलाई पनि मैले यस्तो बनाउन सक्छु कि। यो मेरो फोटो राख्ने, अगाडि चाहिँ एउटा फोन राख्ने, एउटा बुक राख्ने, अनि डेजको यो जुन छ नि यसले पछाडि राख्ने, एमओडी यसलाई यसरी यो गरेर इन्स्टाग्रामहरू राखेर पछाडि चाहिँ एआईबाट इमेजहरू जेनेरेट गरेर यसरी चाहिँ हामीले बनाउन सकिन्छ है त। सो I hope यो तपाईँहरू ट्राई गर्नुहुन्छ होला। अब चाहिँ हामी थोरै यो लिङ्क क्लिक गरेर तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ है। यो लिङ्क क्लिक भएन र अघि नैको हो। सो ओके, यो बेसिकली यो थम्बनेलहरू यसरी बनाइन्छ है। तपाईँहरूले यहाँनिर रेडिमेड थम्बनेलहरूलाई पनि एडिट गर्न सक्नुहुन्छ। अनि हामी चाहिँ के गरौँ होला भन्दाखेरि टेम्प्लेट्समा गयौँ भने है, कहाँ गयो प्रोजेक्ट भयो, टेम्प्लेट्सहरूमा गयौँ भने तपाईँहरूले चाहिँ यहाँनिर धेरै टेम्प्लेट्सहरू देख्नुहुन्छ। सो अब के गरौँ भन्दाखेरि तपाईँहरूलाई मानौँ के बनाउनु मन लाग्यो भन्दाखेरि फेसबुकको लागि पोस्ट बनाउनु मन लाग्यो है त। फेसबुक पोस्ट, यदि तपाईँहरूले यसरी फेसबुक पोस्ट भनेर सर्च गर्नुभयो भने फेसबुक पोस्टमा अथवा फेसबुकमा जुन हामीले पोस्टहरू हाल्छौँ नि त्यसको रेसियोमा जति पनि पोस्टहरू छ सबै कुराहरू यहाँ आउने भयो क्या। सिम्पली अब INSTAGRM Instagram post भनेर हाल्नुभयो भने तपाईहरुले अब इन्स्टाग्राममा कस्तो खालको साइज छ त, एउटा भनेको पोर्ट्रेट साइज हुन्छ, अर्को भनेको ल्यान्डस्केप साइज हुन्छ। सो यस्तो खालको यो इन्स्टाग्राममा युज हुने डिजाइन्सहरू चाहिँ यसमा आउने भयो क्या है। अब तपाईहरु लोगो चाहिरहेको छ भने लोगो भनेर यहाँनिर सर्च गर्ने, लोगो पाउनुहुन्छ हैन। अनि त्यसपछि गएर अनि लोगो बनाउनु पर्ने छ। अनि लोगो यस्तै लोगोको चाहिँ हाइट विड्थहरू हुन्छ नि, त्यसमै चाहिँ लोगो बनाउनु पर्ने छ भने चाहिँ यसमा क्लिक गरिदिने। अनि लोगोको साइजमा चाहिँ यो जुन क्यानभास हुन्छ नि, यसलाई क्यानभास भन्छ, यो रेडी भएर आउँछ। अनि त्यसपछि गएर तपाईँहरूले यहाँनिर लोगो बनाउन सक्नुहुन्छ है त। यो आइडियाजको लोगो थियो नि, यसलाई पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ, केही पनि छैन। आइडियाज भनेर छ यसरी, अनि कार्ड दिएको छ, अनि इनडेप्थ स्टोरी भनेर लेखेको छ है त। सो यसलाई यो लोगो बनाइहेर्ने हो त, हेरौँ है त। सो यो फन्ट कुन होला त, यो यिनीहरूको यो फन्ट टाइम्स न्यु रोमन हो जस्तो लाग्यो है मलाई। ओके, टाइम्स न्यु रोमनै हो जस्तो लाग्यो है। हो नै टाइम्स न्यु रोमनै हो है त। सो यो यिनीहरूको आइडियाज भयो है। अब तपाईँले हेर्नुहुन्छ भने यसको पछाडिपट्टिको जुन यो ब्याकग्राउन्ड छ नि गाइस, यो भनेको रेड छ क्या। सिधै यसलाई रतमले गरिदिउँ, यसलाई चाहिँ व्हाइट गरिदिउँ, व्हाइटै होइन, व्हाइटै हो, ओके व्हाइट नै हो। अनि तपाईँहरू हेर्नुहुन्छ नि यो रेड मात्र यो चाहिँ ब्ल्याक गरिराखौँ होला। यो चाहिँ बेसिकली सर्कल हो कि, सर्कल CIRC circle है त। यसलाई चाहिँ यसरी लिएर आउँ, अनि यो सर्कलको चाहिँ कलर चाहिँ खासमा रेड हो कि हैन। अनि यो सर्कललाई चाहिँ यसरी प्लेस गरेको हो, के भयो यस्तो, यसलाई यति गरेर यसलाई चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ लेयरमा चाहिँ सेन्ड टु ब्याक गरिदिउँ, यो आइडिएस आइहाल्यो। ओके, अनि यो आइडिएस चाहिँ व्हाइट छ हैन, तपाईँहरूले देख्न सकिहाल्नुहुन्छ सायद हैन। अब यो रेडै एउटा रेक्ट्याङ्गललाई यसरी गरौँ, यसरी काटेको छैन, यसरी काटेको छैन। अनि यो यसलाई पनि हामी फेरि रेडै गरिदिन्छौँ, काट्यो काट्यो होइन। अब हामी के गरौँ भन्दाखेरि अर्को एउटा टेक्स्ट लेखौँ, IND कस्तो छ, इनडेप्थ के छ यहाँनिर हेरौँ है, इन ड्यास डेप्थ स्टोरी रहेछ है त, इन ड्यास डेप्थ स्टोरी। यसलाई चाहिँ यहाँ राखिदिउँ। यसको फन्ट पनि अघि नैको हामीले जुन टाइम्स न्यु रोमन गरेका थियौँ नि, यसको फन्ट पनि टाइम्स न्यु रोमन नै हुनुपर्छ। अनि यसलाई चाहिँ 30 गरी हेरौँ, लास्ट ठुलो भयो त, 20 गरी हेरौँ। यसको फन्ट चाहिँ व्हाइट गरी हेरौँ। ओके, मैले सायद यो आइडियाजको पनि बनाउन सफल भए जस्तो लाग्यो है त, लगभग लगभग मिमिक गरेँ है त मैले। यहाँनिर हेर्नुहुन्छ भने तपाईँहरूले पहिला सुरु यसलाई चाहिँ अनग्रुप गरौँ। यहाँनिर हेर्नुहुन्छ नि यसलाई चाहिँ के भयो ब्रिज त, ल यसरी चाहिँ हामीले चाहिँ लोगोहरू पनि बनाउन सक्छौँ अनि थम्बनेलहरू पनि बनाउन सक्छौँ। सो तपाईँहरूले चाहिँ यसरी मिमिक गर्नु होला है त डिफ्रेन्ट डिफ्रेन्ट लोगोजहरूलाई चाहिँ है, किनकि सिक्ने भनेको यसरी नै हो है त। सो यहाँनिर छ एगेन तपाईँहरूको लागि यहाँनिर छ है त। सो आज मैले दुईटा कुरा गरेँ है, मेन भनेको सिकाउन त धेरै कुरा सिकाएँ, तर गर्नु चाहिँ दुईटा कुरा गरेँ है। दुईटा कुरा गर्दाखेरि मैले के गरेँ, कसरी गरेँ, त्यो सबै कुराहरू चाहिँ तपाईँहरू एनालाइज गर्नु होला। तपाईँहरूले मैले किबोर्डमा के जस्तो तपाईँहरूलाई रेक्ट्याङ्गल चाहियो नि त होइन, रेक्ट्याङ्गल चाहिँदाखेरि चाहिँ किबोर्डमा आर थिच्ने क्या, सर्कल चाहियो भने सी थिच्ने क्या, टेक्स्ट चाहियो भने टी थिच्ने क्या, त्यसपछि त्यहाँनिर टेक्स्ट आउँछ। त्यो कुराहरू चाहिँ सर्टकट भयो, मैले के कसरी गरेर आएको छु भन्ने कुराहरू भयो। सो अब यो यदि तपाईँहरूले यसलाई राम्रो बनाउन सक्नुहुन्छ भने बनाउनु होला, नत्र भने तपाईँहरूले जे कुरा चाहिन्छ नि, तपाईँहरूले जेसँग रिलेटेड केही कुराहरू चाहिन्छ नि, तपाईँहरू यहाँ गएर सर्च गर्ने हो क्या। जस्तो पोस्टर, तपाईँलाई पोस्टर चाहियो, यहाँबाट पोस्टरहरू बनिरहेको छ, हेर्ने हो। स्क्र्याचबाट बनाउनु पनि सिक्नु पऱ्यो कि। ल हेर्नु है, यो डिजाइन अब कसैले यदि यो राम्रोलाई राम्रो बनाउने हो भने होइन, तपाईँले यो डिजाइन किन क्यानभामा गरेको, किन फोटोसपमा नगरेको भनेर कसैले भन्छ त? No one is going to tell this नि त। यो डिजाइन त धेरै राम्रो बनेको छ नि त। ल हेर्नु, अझै यहाँनिर इनडेप्थ स्टोरीको त्यहाँनिर व्हाइट रहेछ लास्टमा सर्कलमा। सो त्यो व्हाइट पनि लिएर आउन सकिन्छ हामीले। त्यो व्हाइट कसरी लिएर आउने भन्दाखेरि त्यहीँ आएको त है, आइ त गयो व्हाइट पनि। यसलाई चाहिँ अहिले ब्ल्याक गरौँ है, किन भन्दाखेरि यो ब्ल्याकमा गायब भयो क्या। सो यदि अब चाहिँ यसलाई व्हाइट गर्दा पनि हुन्छ। यसलाई व्हाइट गरेर डाउनलोड गर्नुभयो भने यसको ब्याकग्राउन्ड चाहिँ डिलिट गरेर पिएनजीमा डाउनलोड गर्नुभयो भने यो चाहिँ यस्तो आउँछ है त। के हो यो? सो ओके, मेरो साइडबाट यति नै थियो। I hope म तपाईँहरूले केही धेरै कुराहरू सिक्नुभयो होला डिजाइनिङसँग रिलेटेड। मैले धेरै कुराहरू भने। के त ठिक छ। आज तपाईँहरूले अब चाहिँ ग्राफिक डिजाइनरलाई डिजाइनिङ सेसनलाई ऱ्यापअप गर्न मिल्छ होला त। तपाईँहरूले प्र्याक्टिस गर्नु होला त, थम्बनेल्सहरू बनाउने, मिमिक गर्ने कि बेसिकल्ली। जब पनि हामी कोडिङ सिक्छौँ नि त्यति बेला कुनै कुरा बनेको छैन त्यसको क्लोन गर्छौँ क्या अरूको हेरी हेरी। तपाईँहरूले लोगो बनाउन सिक्ने, थम्बनेल बनाउने। सो तपाईँहरूको लागि म टास्क के दिन्छु भन्दाखेरि दुई चारवटा फोटो, थम्बनेलको फोटोहरू दिन्छु र दुई चारवटा लोगो दिन्छु। त्यसलाई चाहिँ तपाईँहरूले मिमिक गरेर आउनु होला है त। ओके, सो मिमिक गरेर आउनु होला। अनि यो कुराहरू हुन्छ। कति भएछ आज रेकर्डिङ? 44 मिनट भएछ। कसैले के सोध्नु छ, अझै मैले के गराइदिए हुन्थ्यो त्यस्तो भएको छ भने भन्नु होला है। केही कुरामा कन्फ्युजन छ अथवा तपाईँहरूले हिजो डिजाइन गर्दाखेरि के प्रब्लम पाउनुभयो, केही कुरामा रोड ब्लक केही कुरा फेस गर्नु भएको छ भने मलाई सोध्नु होला। अनि I hope Canva यति नै छ। तपाईँहरूले अब यसलाई युज गर्दै जानुभयो भने तपाईँको हातमा आफै जादु आउँछ। यो मेक अवसम अवसम डिजाइन छ है त। के छ निकिता म्याम, बुझ्नुभयो आजको? अब डिजाइनहरू जे गर्न सकिन्छ, सानोतिनो केही सिम्पल कुराहरू डिजाइनहरू, जस्तो सोसल मिडियाको लागि पोस्ट, कसैले लौ न मेरो डिजाइन बनाउनु पर्यो सिम्पल भन्नु भने, अथवा थम्बनेल कसैको लागि बनाउन सकिन्छ, अथवा केही गर्न जसरी अब क्यानभा चलाउन सकिन्छ। अब हातमा अलिकति बसे बसे जस्तो फिल भइरहेछ। अनि के छ कर्म सर, हजुरले पनि सक्नुहुन्छ कि नै? ठिक छ, ओके, ठिक छ मात्र भएन, यत्रो सिकेपछि त सक्नु पऱ्यो नि त होइन। अनि अर्को नेक्स्ट सुभाष सर, हजुरले सक्नुहुन्छ कि नै त अब डिजाइनहरू गर्न? जस्तो आज मैले दुईटा, हिजो मैले एउटा लाइभ डिजाइन गरेँ, आज पनि दुईटा लाइभ डिजाइन गरेँ। तपाईँहरूलाई मैले सिकाएँ कि कसरी एलिमेन्टहरूले खोज्ने, कसरी एलिमेन्टहरू जुटाउने, कसरी कलेक्ट गर्ने, कसरी गर्ने।
मैले आज राम्रोसँग क्लास लिन पाएन कि सर।
हो र? ठिकै छ, रेकर्डिङ हेर्नु होला नि त। अब
हजुर,
आज हामी फुल अन डिजाइनिङमा मात्र हो, आज हामी पुरै डिजाइनिङ। क्यानभाबाट मैले दुईटा लाइभ डिजाइन गरेको, मिमिक गरेर देखाएको तपाईँहरूलाई कसरी चलाउने भनेर सबै कुराहरू।
त्यही त कि सर, म आज यता म भर्खर फर्किँदैछु कि सर, ल्यापटप किन्न गएको थिएँ।
ए किन्नुभयो?
हजुर, आज किनियो, आज भर्खर फर्किँदैछु कि, त्यही भएर म क्लास लिँदै हिँड्दै गरिरहेको छु बाइकमा।
ल अब सही हुने भयो नि त। अब ल्यापटप किनेपछि फेरि तपाईँले अब बिहान अब डबल इफोर्ट लाएर फेरि यहाँसम्म पुग्नु पऱ्यो विथ प्र्याक्टिकल, अनि त्यसपछि चाहिँ कन्टिन्यू गर्न मिल्यो।
हजुर हजुर, त्यस्तै पऱ्यो फेरि। म आज राम्रोसँग लिन्छ सोचेको थिएँ, तर अलि टाइम त्यस्तै भयो क्या सर।
डबल इफोर्ट लाएर भिडियो
अब भ्याइएन भनौँ।
यस्तो गरौँ है, म तपाईँहरूलाई फोन यदि कसैको अब यहाँनिर लाइभमा हुने अथवा भोलि रेकर्डिङ हेर्नु भने कसैको फोनबाट तपाईँहरूले केही डिजाइन गर्नु पऱ्यो भने म तपाईँहरूलाई थोरै फोनबाट आउँछु है त, म एकै मिनट है, फोनबाट आउँछु है त।
हस् सर।
म अर्को वाट्सएपको ग्रुपबाट अनि अर्को जिमेलबाट जोइन हुन्छु। अनि के गर्छु होला भन्दाखेरि जस्तो एक ठाउँबाट अडियो अफ गरेर अर्को ठाउँबाट चाहिँ म रेकर्डिङ चाहिँ अन गर्नुपर्ने हुन्छ है। ल्यापटपबाट चाहिँ रेकर्डिङ अन हुन्छ, यो मोबाइलको डिस्प्ले पनि यहाँनिर म डिस्प्ले गर्दाखेरि त म अर्को अडियन्स भएर हेर्छु नि त। कहाँ गयो? ए यहाँ रहेछ। म जोइन गरेँ है त। म अर्को जिमेलबाट आइहाल्छु है त। Hello hello Okay, अब मैले के गर्नु पर्यो भन्दाखेरि ठिक छ,
hello hello. ठिक छ,
मेरो आवाज आइरहेछ?
मेरो आवाज आइरहेछ?
फेरि अर्को समस्या भयो।
आएको छ सर।
अब त मैले आफूले बोलेको आफै सुनिरहेको छु के गर्ने त्यसलाई?
कि
मैले आफूले बोलेको आफै सुनिरहेको छु। यसलाई म माइकले बन्द गरिदिन्छु है त। अहिले ठिक छ?
अहिले ठिक छ।
मेरो आवाज आइरहेछ?
मेरो आवाज आइरहेछ?
ठिक छ। अब I don't know है, मेरो यो ओबिएसले रेकर्ड गर्छ कि गर्दैन मेरो अडियो, अनि तपाईँहरूले बोल्नु भएको कुराहरू म एकचोटि यहाँनिर हेलो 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 ओके गरिरहेको होला कि ठिकै छ।
ठिकै छ।
अब म के गर्छु भन्दाखेरि म यो फोनबाट चाहिँ स्क्रिन डिस्प्ले गर्छु है, कसरी सेयर स्क्रिन। ल ओके। अनि यो फोनबाट स्क्रिन सेयर गर्दै गर्दाखेरि मैले यसलाई चाहिँ पिन गरेर, यसलाई चाहिँ म पिन गरेर है त। तपाईँहरूले देख्न सकिरहनु भएको छ मेरो फोनको डिस्प्ले? ल अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि फोनमा पनि क्यामेरा चलाउन मिल्छ है त। तर जहिले पनि के हुन्छ भन्दाखेरि हामीले काम गर्दाखेरि चाहिँ जहिले पनि एकदमै राम्रोसँग काम गर्ने अनि फ्लेक्सिबिलिटीका साथ काम गर्ने हो भने वान एन्ड ओन्ली भनेको चाहिँ ल्यापटप नै हो है त। किनकि ल्यापटप बिना त केही पोसिबल नै हुने भएन। सो अब मैले जति पनि डिजाइन्सहरू यहाँनिर बनाएँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ, I will be able to access all the designs in my mobile phones too के, किनकि म एउटै जिमेलबाट लगइन गर्छु नि त। सो अब तपाईँहरूले यहाँनिर हेर्नुहुन्छ भने, तर यो मेरो अर्को युज भएछ कि, म के गर्छु भन्दाखेरि म स्विच गर्छु है त, मेरो आफ्नो अहिलेको जुन यो इन्जिनियरिङ कलेजको हो। ओके है त। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो डिजाइन है, यो चाहिँ मोबाइलको इन्टरफेस हो है त। अहिलेसम्म तपाईँहरूलाई मैले के देखाइरहेको थिएँ त, मैले ल्यापटपको इन्टरफेस देखाइरहेको थिएँ। सो ओके, यो इन्टरफेस कसरी आयो के आयो भन्नुभन्दा पहिला तपाईँहरूले जुन यो एप छ नि, कहाँ गयो यहाँ, यो एप देखिरहनु भएको छ, यो मैले हल्लाएँ क्यानभालाई। यो जुन एप छ नि, यो एप चाहिँ तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ क्या।
अब सिम्पली प्ले स्टोरमा जाने, केही गाह्रो त छैन, तपाईँहरूले यति त गर्न आइहाल्छ। ओके, क्यानभा भनेर सर्च गर्ने, यसलाई चाहिँ डाउनलोड गर्ने है त। यो क्यानभा भन्ने एपलाई चाहिँ तपाईँहरूले डाउनलोड गर्ने है, गर्दा पनि हुन्छ है त। हामी फोनबाट हेर्दैछौँ, यसलाई चाहिँ हामी के गर्न सक्छौँ त, डाउनलोड गर्न सक्छौँ है त। है त। धन्यवाद। क्यानभालाई चाहिँ हामी यसरी डाउनलोड गर्न सक्छौँ अनि डाउनलोड गरिसकेपछि चाहिँ यसरी अनइन्स्टल र इन्स्टल भनेर आउँछ, केही प्रब्लम भएन है। ओके, सो तपाईँहरूले जब यसलाई डाउनलोड गर्नुहुन्छ नि, यसलाई डाउनलोड गरिसकेपछि चाहिँ तपाईँहरूको फोनमा क्यानभा एप आउने भयो। त्यसपछि तपाईँहरूले क्लिक गरिसकेपछि यसमा तपाईँहरूले के माग्छ भन्दाखेरि जिमेलबाट लगइन गर भनेर भन्छ है। यसले के भन्छ त, यसले जिमेलबाट लगइन गर भनेर भन्छ। र तपाईँहरूले ल्यापटपमा जुन जिमेलबाट लगइन गर्नु भएको थियो नि, त्यही जिमेललाई यदि तपाईँहरूले लगइन गर्नुभयो भने चाहिँ तपाईँहरूले बनाउनु भएको सबै डिजाइन्स आउँछ है त। सो अघि तपाईँहरूलाई मैले देखाउनु पर्दाखेरि जुन डिजाइन मैले अघि ल्यापटपमा गरेको थिएँ नि, त्यही डिजाइन मेरो अहिले फोनमा आइरहेको छ है। ओके, ठिक छ। सो अब तपाईँहरूले फोनबाट पनि डिजाइन्स गर्न मिल्ने भयो है त। ठिक छ नि। जस्तो अघि मैले जुन ल्यापटपबाट डिजाइन गरेको थिएँ नि, त्यो डिजाइन अहिले मेरो फोनमा पनि देखिरहेको छ है त। सो अब मानौँ मलाई सानोतिनो केही प्रब्लम, सानोतिनो केही चेन्जेसहरू गर्नु मन लाग्यो भने चाहिँ मैले यसलाई सेलेक्ट गरेर अनि त्यसपछि गर्न मिल्यो है त। सो अब हाम्रो इन्टरफेसमा जुन अघि आएको थियो डिजाइनको टेम्प्लेटहरू यो यहाँबाट आउने भयो है त। अनि इलिमेन्ट्सहरू यहाँनिर छ। जस्तो अघि मैले सर्च गरेको इलिमेन्ट जुन मेरो अघि सर्कल लोगोहरू थियो नि, त्यो इलिमेन्टहरू यहाँनिर आएको छ है त। अनि टेक्स्टहरू चाहियो भने यहाँनिर आएको छ। अनि त्यसपछि गएर ग्यालरी, ओके, ग्यालरी पनि एक्सेस गर्न मिलिरहेको छ। ओके, यति नै गरौँ होला है त। ग्यालरी पनि यसरी एक्सेस गर्न मिलिरहेको छ। तपाईँहरूको डिजाइन डाउनलोड गरेको थिएँ कि अघि मैले, तपाईँहरूको डिजाइन पाठशालामा पोस्ट भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ है त। सो ब्रान्ड, यो ब्रान्ड लोगो भनेको भइहाल्यो। तपाईँहरूले अपलोड गर्नुभएको सबै कुराहरू यहाँ देखिन्छ। तपाईँहरूले याद छ अघिको यो आइडियाजको लोगो हामीले कपी पेस्ट गरेका थियौँ, इमेजेसहरू राखेको थियौँ, यो इमेजेसहरू राखेको थियौँ, सबै कुराहरू यहाँभित्र छ है त। अनि टुल्सहरू पनि यहाँभित्र छ है, जस्तो अनि प्रोजेक्ट्सहरू पनि यहाँभित्र देखिन्छ सबै कुराहरू। अनि यो एप्सभित्र डिफ्रेन्ट डिफ्रेन्ट एप्सहरू हामीले हिजो हेरेको थियौँ नि, त्यो कुराहरू पनि यहाँनिर देखिन्छ है त। अलिकति अब इन्टरनेट स्लो हुन्छ, अडियोहरू चाहियो भने, भिडियोहरू चाहियो भने र धेरै कुराहरू चाहिँ यहाँबाट देखिन्छ है त। अनि त्यसपछि गएर तपाईँहरूले अस्ति यो कसले बनाउनु भएको डिजाइन होला, यो त मैले फोनबाट पनि एक्सेस गर्न मिल्यो नि त होइन है। ल हेर्नु, सबै कुराहरू चाहिँ मैले यहाँबाट पनि एक्सेस गर्न मिल्छ। अब मैले यसलाई एडिट पनि गर्न मिल्छ, जस्तो अब मैले यसलाई एडिट पनि गर्न मिल्छ कि। अब मैले यसलाई हल्का यसलाई मैले एडिट पनि गर्न मिल्छ है त यसरी। तर के हुन्छ, ल्यापटपमा गरेको जस्तो रमाइलो चाहिँ हुँदैन, मजा चाहिँ आउँदैन है त। अनि त्यसपछि गएर यसलाई जुम गरेर यसलाई मैले यसरी यस्तो क्रपहरू गर्नुपर्ने छ भने यसरी क्रप गर्न मिल्यो है, यसरी क्रप गर्न मिल्यो। अनि त्यसपछि गएर तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ कि तपाईँहरूले गरेको लाइभ चेन्ज चाहिँ, तपाईँहरूले गर्नुभएको लाइभ चेन्ज चाहिँ तपाईँहरूले उसमा पनि देख्न सक्नुहुन्छ, आफ्नो अर्को डिभाइसमा पनि देख्न सक्नुहुन्छ है त। मैले यसलाई कसरी देखाउने त है, रेकर्डिङमा हेर्नु होला है त। म यहाँ दुईटा ट्याबमा राखेर भनिदिन्छु। सो ओके, तपाईँहरूले गर्नुभएको जुन यहाँनिर लाइभ चेन्ज चाहिँ तपाईँहरूले यहाँनिर पनि देख्न सक्नुहुन्छ है। जस्तो मैले यहाँनिर यमी ठाउँमा EERN भनेर यहाँ मोबाइलबाट गरिरहेको छु है। This is mobile, मोबाइलको स्क्रिन, तर यहाँनिर देखेको चाहिँ यो उस हो है त। तपाईँहरूले रेकर्डिङमा हेर्नु होला यो, मैले अब स्क्रिन सेयर एकैचोटि गर्न मिल्दैन के। अब यहाँनिर मन भनेर हान्यो भने मैले के चेन्ज गरिरहेको छ भने लाइभ चेन्ज भइरहेको छ कि। ल ओके, यो कुराहरू हुन्छ यहाँनिर है त, मन स्ट्याक भएर यसरी चाहिँ चेन्ज हुन्छ है त।
सो यो कुरा चाहिँ तपाईँहरूले लाइभमा होइन उसमा हेर्न सक्नुहुन्छ है। रेकर्डिङमा चाहिँ मैले ल्यापटपमा चाहिँ यतापट्टि हाम्रो क्लास अनि यतापट्टि क्यानभा अनि यहाँबाट एडिट गरेको छु र यहाँनिर कम्पेयर गरेर देखाइदिएको छु कि। ओके, जस्तै यहाँनिर 1000 ओन्लीलाई मैले 999 ओन्ली बनाउँछु है त, 999 ओन्ली भनेर बनाएँ है त। सो ओके, 999 ओन्ली बनाउँदै गर्दाखेरि जस्तै यहाँनिर मैले फोनबाट बनाएको 999, यहाँनिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ 999 चेन्ज भइसक्यो। अब मैले यदि यहाँनिर 10100 गऱ्यो भने यो फोनमा पनि अटोमेटिकली लाइभ चेन्ज भइरहेको छ। 1000 ओन्ली गर्दाखेरि है त। सो यस्तो कुराहरू चाहिँ हुन्छ है। ओके, अनि त्यसपछि गएर अरू पनि हामीले यहाँबाट हेर्न मिल्छ है। अब हेर्नु होला तपाईँहरू यहाँनिर हामीले जति पनि कुराहरू जति पनि डिजाइनहरू बनायौँ सबै कुराहरू चाहिँ यहाँ देखिन्छ। अहिले भर्खर हामीले यो बनाएको डिजाइन भयो। यो अघि हामीले यो चाहिँ उताबाट लिएर आएको हो, यो चाहिँ हामीले बनाएको डिजाइन हो है त। ल, यसलाई चाहिँ हामीले मिमिक गर्न ट्राई गरेको थियौँ। यसरी चाहिँ तपाईँहरूले यहाँबाट पनि एक्सेस गर्न सक्नुहुन्छ। तपाईँहरूले बनाउनु भएको डिजाइन यो हामीले हिजो बनाएको डिजाइन हो है। यसरी पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओके, ल, सो फोनबाट पनि तपाईँहरूले यसरी चाहिँ डिजाइनहरू बनाएको सबै कुराहरू चाहिँ तपाईँहरूले एक्सेस गर्न मिल्छ है त। सो तपाईँहरूको जुन पाठशालामा पनि हालिदिएको छ है त डिजाइन यहाँनिर छ है त। तपाईँहरूले बनाउनु भएको डिजाइन चाहिँ यहाँनिर राखिदिनु भएको छ है त। सो अब यदि कसैको छैन भने चाहिँ अब फेरि नेक्स्ट टाइम तपाईँहरूले प्रोजेक्ट गर्नुहुन्छ अनि त्यो प्रोजेक्टहरू चाहिँ हामीले चाहिँ तपाईँहरूले गर्नुभएको भनेर चाहिँ राखिदिने हामी हुन्छ। सो तपाईँहरू यहाँ गएर इङ्गेजमेन्ट गर्न सक्नुहुन्छ अनि आफ्नो ओपिनियन्सहरू पनि दिन सक्नुहुन्छ है त, यदि कस्तो लागिरहेको छ भनेर। सो what you are feeling भनेर अथवा यसलाई सेयर पनि गर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो फिडमा, that I'm learning भनेर फेसबुकको फिडमा अथवा लिङ्कमा पनि सायद पोस्ट गरिदिनु भएको छ कि नै भन्ने कुरा हो। पाठशालाबाट किन आएन? गरेको भए टपमै आउँथ्यो। दृश्य पाठशालाले हालेको छ। ओके, छैन जस्तो छ है। वान ए हालिदिनु भएको रहेछ। ओके, सो तपाईँहरूले यसलाई रियाक्ट गरेर म चाहिँ यहाँनिर सिम्पली के लेखिदिन्छु भन्दाखेरि they are learning लेखिदिन्छु है त। They are learning because you are learning नि त। यो भयो। सो यहाँनिर छ है, तपाईँहरूले पनि यसमा इङ्गेजमेन्ट देखाउन सक्नुहुन्छ, कमेन्टहरू गर्न सक्नुहुन्छ अनि सेयरहरू पनि यसलाई गर्न सक्नुहुन्छ है त। सो यो कुराहरू छ। ल ओके, राम्रो डिजाइनहरू बनाउनु तपाईँहरूले यसमा सेयर यसलाई इङ्गेजमेन्ट पनि गर्न सक्नुहुन्छ, कन्सिडर गर्नुभयो भने ठिकै छ। ओके, सो यसरी चाहिँ तपाईँहरूले कहाँ गयो? यसरी चाहिँ तपाईँहरूले कहाँ गयो क्यानभा काट्दै क्या हो, क्यानभाबाट चाहिँ गर्न सक्नुहुन्छ है त। ल, फोनबाट पनि मैले सिकाएँ तपाईँहरूलाई, फोनबाट पनि डिजाइन गर्न मिल्छ। जस्तो मैले यहाँनिर एउटा क्रिएट डिजाइनमा गएर एउटा कुनै पनि एउटा डिजाइन चाहिँ बनाउनु पर्यो भनेर चाहेँ भने कस्टम डिजाइन अब यति बाई यतिको है त। ओके, अब यो चाहिँ नयाँ क्यानभास आयो है त यहाँनिर। अब यहाँनिर के गर्ने त? अब यहाँनिर हामीले डिजाइन गर्नु पर्यो है त। अब इलिमेन्टहरू खोज्नु पर्यो, इलिमेन्टहरू यहाँबाट लिएर आउने, सुज भनेर हालौँ न, यस ओ सुज।
ओके, आयो, देखिरहनु भएको होला सायद है तपाईँहरूले। I hope. So तपाईँहरूलाई के डिजाइन बनाउनु छ त अब यहाँनिर? सो अब त्यही कुराहरू चाहिँ हामीले युज गर्ने हो क्या। बाई now है त। जस्ट म केही न केही हल्का ट्राई गरिदिन्छु है। यसले तपाईँहरूले सिरियसली नलिनु, गाह्रो हुन्छ है फोनबाट लास्टै नै। र टेक्स्ट एड गरौँ है त। प्राइस 299। यसलाई पनि यसरी गर्नु मिल्यो है त। डिजाइन बनाइदिए हेरौँ न त है त। बाई now price यति। अब यसको फिचर्सहरू लेखिदिउँ है त, एकदम अफोर्डेबल, अफोर्डेबल, अनि त्यसपछि गएर ड्युरेबल, फ्लेक्स, एकदम कम्फर्टेबल, for fashion, for fashion है त। ठिक छ। हल्का केही केही लेखिदिएको जस्तो गरेर है त, डिजाइन बनाएको त होइन। सो ओके, तपाईँहरूलाई कस्तो लाग्यो डिजाइन भन्नु ल। अनि यो भयो। अब अरू के गर्न सकियो, मेरो दिमागमै आउँदैन यो सुज भयो, बाई now, price यति, अफोर्डेबल। यसलाई चाहिँ अब हामी के गर्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ हल्का बोल्ड गर्न सकियो, अनि यो कुराहरू यस्तै राख्न सकियो होइन। अनि 50% अफ भनेर राख्यो है त। अर्को चाहिँ इलिमेन्टमा गएर 50% off, buy now order now, 50% discount, DIS discount राख्ने है त हामी। प्रिमियम भनेर सर्च गरौँ है त हामी। PREM premium भनेर सर्च गरौँ है त। यो चाहिँ के हो, प्रिमियम क्वालिटीको है त। ल, खतरा क्वालिटीको सुज है त। मान्ने मान्न त यही पाइयो नि होइन। ओके, सो यसरी पनि गर्न मिल्यो है त, तर लास्टै गाह्रो हुन्छ है। यहाँनिर के गर्ने के नगर्ने लास्टै गाह्रो हुन्छ है। यो र यसको साइज एउटै राख्यौँ भनेको लगभग बराबर भयो होला है त। अब के गर्न सकिन्छ होला त? हामीले के गर्न सकिन्छ होला? एउटा कुनै इलिमेन्ट भन्नु त मलाई ल, तपाईँहरूले एउटा इलिमेन्ट भन्नु त, के एड गरिदिउँ त अब यसमा मैले? अफोर्डेबल, ड्युरेबल, एउटा के कुराहरू लास्टमा कन्ट्याक्ट अस, कन्ट्याक्ट अस है, कन्ट्याक्ट अस। कि त हामीलाई कन्ट्याक्ट गर्नु कि त मेसेज now राख्नु अर्को चाहिँ मेसेज now, message खै त आउँदैन त, message now, book now, register now, book now, call now, try now, train. Okay, के आयो? रजिस्टर now आयो, रजिस्टर now नै लेखिदिउँ त। के अरे क्लिक भयो। ल यसरी पनि हामीले फोनबाट पनि डिजाइन बनाउन मिल्छ है त। सो यस्तो गरौँ होला, म यसलाई चाहिँ के गर्छु भन्दाखेरि अहिले नै स्टप सेयरिङ गरेँ है त अहिलेको लागि। सो के छ तपाईँहरूलाई ठिक छ? तपाईँहरूले यसरी पनि गर्न मिल्छ भनेर चाहिँ मैले देखाउनु खोजेको है त। I hope तपाईँहरूले बुझ्नुभयो होला है।